यो बजेटमा सबै नराम्रा कुरा छन् भन्ने होइन, छन्, तर मुख्य कुरा चाहिँ आज कतै कतै मैले सुने यो आजको सङ्कट चाहिँ विरासतबाट प्राप्त सङ्कट भन्ने पनि सुनियो, तर युक्रेन युद्ध विरासतबाट प्राप्त भएको होइन, तेलको मूल्यवृद्धि विरासतबाट प्राप्त भएको होइन। त्यसैले आजको चाहिँ विश्व सन्दर्भबाट उत्पन्न भएको जटिल परिस्थिति हो। तेलको मूल्यवृद्धि हाम्रो कारणले भएको होइन, हामीले त्यसलाई घटाउन चाहिँ सक्छौँ। घटाउँदाखेरि सिमाना चाहिँ रेगुलेसन कति गर्न सक्छौँ, यो कुरा अलिकति बुझ्नुपर्छ। तेल चुहिएर उतैतिर गयो भने तेलले घाटा चाहिँ हामी खाने, व्यापार घाटा चाहिँ फाइदा चाहिँ अर्काले लिने स्थिति बन्छ। तर यसबाट सरकारले केही निर्णय लिएको छ, त्यो निर्णयलाई उतातिर तेल नचुहियोस् भन्ने कुरालाई ध्यानमा राखेर जनतालाई राहत दिनुपर्छ, अर्को उपाय छैन। अब यो आजको चाहिँ कस्तो छ भनेदेखि हामी यस्तो अवस्थामा छौँ कि नयाँ नयाँ टेक्नोलोजी आउन थाल्यो। गत वर्षको रेमिटेन्स विप्रेषण आए र यो वर्षको हेर्ने हो भने जाने बढ्या छ, रेमिटेन्स घट्या छ। हामी सबै के कुरा गर्दैछौँ भन्दा यो हुन्डीतिर बढ्यो कारोबार भनिराखेका छौँ। तर एउटा म तपाईँहरूलाई भनौँ, तपाईँहरू कहाँ पनि पुग्यो होला नि साथीहरू, IT इन्जिनियरहरूले राजस्व अनुसन्धानमा गएर उनीहरूले के भने भन्दा आज इन्टरनेट मार्फत जुवा दिनको नेपालबाट 1 अरब जति खेलिन्छ, त्योभन्दा बढी खेलिन्छ। हामी त्यसलाई ट्र्याक गर्न सक्छौँ। यो एक। दोस्रो, यो क्रिप्टो करेन्सीको कारोबार झन्डै झन्डै नेपालीहरू 10 लाख जति त्यसमा केवाइसी, त्यो केवाइसी त लिगल इलिगल अर्को कुरा हो, तर त्यो चाहिँ स्वाट्ट स्वाट्ट भाग्नको निम्ति केवाइसी भरिँदो रहेछ त्यहाँ, कसैले पक्रिहाल्यो भने भागिहाल्न पाउने, त्यो इनरोल गरेरै चाहिँ नि 10 लाख जति छन् कारोबार गर्ने, 10 लाख। र घरमा पैसा आइपुग्छ, तपाईँले रेमिटेन्सको डलरको सट्टामा तपाईँलाई मैले पैसा घरमा पुर्याइदिन्छु, तर क्रिप्टोवालाले म कहाँ चाहिँ डलर, उता विदेशमा बस्नेले चाहिँ मेरो डलर खातामा पैसा पठाउँछ। त्यस्तो चाहिँ एक दिनभरि मोनिटर उनीहरूले गर्दा झन्डै झन्डै एउटा एउटा मान्छेलाई मोनिटर गर्दाखेरि 5 लाख ए 10 लाख भेट्टाए। त्यस्ता मान्छेहरू चाहिँ लगभग नेपालमा 10,000 मान्छेहरू दैनिक बसिराखेका छन्। एउटा टेबल कुर्सी राखेका छन्, 50वटा आइडी क्रिएट गरेका छन्। त्यो एउटा आइडी अर्को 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 प्रयोग गर्दै गर्दै 50वटा आइडी उनीहरूले चाहिँ नि दिनको प्रयोग गर्छन्। र यसरी टेक्नोलोजी प्रयोग गरेर हामीले ट्र्याक गर्न नसक्ने, हाम्रो कानुनले नधान्ने, हाम्रो प्राविधिक क्षमताले नभ्याउने गरी आज चाहिँ विचलन भइराखेको छ। अब हामीले त्यसलाई यहाँ एउटा समस्या रहेछ, त्यो क्रिप्टो चाहिँ नि हेर्दा हेर्दै समाउन सकिँदो रहेछ क्या। मान्छे पक्रियो, पक्रिएपछि टेलिफोन उहीसँग थियो, क्रिप्टो देखेर पक्रिएको, पुलिस कहाँ पुग्दासम्म त मोबाइल प्रयोग गरेर त्यो क्रिप्टो त अन्तै सारिदिइसकेको छ, हेर्नुहोस् छैन। त्यसको निम्ति वालेट चाहिँदो रहेछ। वालेटमा तपाईँले सुरक्षित गर्नुभयो भने त्यो अदालतसम्म पुर्याउन सक्नुभयो, नत्र चाहिँ त्यो क्रिप्टो तपाईँको मोबाइलबाट एकैछिन प्रविधिले गायब बनाइदिइहाल्छ, हो गएको। अनि त्यो वालेट नेपालमा आयो, डिभाइस आएपछि राजस्व अनुसन्धानले हामीसँग कानुनी रूपले त्यो वालेट चाहिँ नि अब नेपालमा प्रतिबन्धित छ, आयो भन्सारले पक्रियो, त्यो चाहिँ राजस्व अनुसन्धानको निम्ति अथवा हाम्रो अनुसन्धानको निम्ति, त्यो क्रिप्टो करेन्सीको अनुसन्धानको निम्ति त्यो डिभाइस आवश्यक भयो, त्यो डिभाइस दिन पर्यो भनेर राजस्व अनुसन्धान विभागले माग्यो। मागेपछि अर्थ मन्त्रालयले 20 दिन त्यो फाइल यताउति यताउति गर्दै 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 हल्ला आयो र 20 दिन पछाडि के भनेर तोक लगायो भने, चिठी लेख्यो भने राष्ट्र बैङ्कको सहमति लिनुपर्ने भनेर 20 दिन पछाडि अर्थ मन्त्रालयले राष्ट्र बैङ्कको चाहिँ नि सहमति नलिकन दिन नसक्ने भनेर उता भन्सायो।
भने त्यो म्यानिपुलेसन त एउटा हुन्छ होला, त्यो त दिनौँ कारोबार भइरहेकै छ। त्यो डिभाइस चाहिँ नि उसले आजसम्म प्राप्त गर्न सकेन। हो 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 त्यो तिनीहरूले यस्तो अवस्थामा मैले यो भनेर के भन्न खोजेँ भन्दा प्रविधिलाई, टेक्नोलोजीलाई प्रयोग गरेर मान्छे धेरै नै फास्ट भइसक्यो। राज्य चाहिँ त्यसलाई अनदेखा गरिराखेको छ, अरू अरू अनुमान गरिराखेको छ। त्यो तहको जनशक्ति चाहियो अब प्रत्येक ठाउँमा। अनि अर्को पनि कुरा भयो, अर्को के कुरा भयो भन्दा झन्डै झन्डै मलाई उनीहरू के भन्छन् भन्दा IT इन्जिनियरहरू यसरी जुन हिसाबले चाहिँ नि म्यानुपुलेट भइराखेको छ, हामीले त्यसलाई ट्र्याक गर्ने हो भनेदेखि हामी झन्डै झन्डै 2 अरब राज्यको चाहिँ नि यो महिनाभरिमा बचाइदिन्छौँ। 2 अरब नेपाली रुपियाँ, 2 करोड डलर यही जेठ महिनाभरिमा बचाउँछौँ भन्छ। अनि राजस्व विभागले चाहिँ नि यो अनुसन्धानले त्यो इन्जिनियरलाई तपाईँ अधिकृतको जागिर खानुहोस्, म अधिकृत सरहको नियुक्ति दिन्छु भनेछ। उसले के भनेछ, मलाई अधिकृत चाहिएन, म तपाईँलाई सहयोग भोलिन्टियरली गर्छु भनेछ। अनि उसले किन त्यसो भने भन्दा उसले यो अपराध देख्यो, त्यसैले भोलिन्टियरली सहयोग गर्छु भन्यो। ऊ जागिरै खाने हो भने त्यस्तै कारोबार गरेर बस्ने हो भनेदेखि ऊ चाहिँ महिनाको 1-2 करोडै कमाउन सक्छ। अनि उसलाई त्यो 15, 20, 30, 50 हजार के मतलब हो? म राज्यप्रतिको दायित्व बोध भयो, त्यसैले मैले तपाईँको सिप बनोस्, सब कुरा बनोस्। अनि त्यो कुरा गर्न अहिले बैङ्कको एउटा सिओले झन्डै झन्डै 14-15 लाख खान्छ। तपाईँलाई चाहिँ नि त्यो एउटा एकदमै हाइटेक ज्ञान भएको मान्छेले तपाईँलाई यो विभिन्न संसारबाट नेपालको पैसा यता र उता भइराखेको छ, त्यो जोगाउँछ भने तपाईँलाई चाहिँ नि विभिन्न स्ल्याब राखेर अरब जोगाउँछ भने तपाईँलाई 0.5 दिए भयो नि, अथवा 0.1 दिए भयो नि। अनि तपाईँ कुन कुन के के स्टाफ राख्नुपर्छ तपाईँ राख्नुहोस्, कति राख्नुपर्छ, जनशक्ति तपाईँकै जिम्मा भयो। बेठिक गर्नुभयो, चोरी गर्नुभयो भने सजाय मजाले गरिदिए भयो, नत्र त अरब जम्मा गरिदिनेले करोड खायो त के भयो? तपाईँ लिगल्ली दिनुहोस् न, अनि न बाहिरबाट पनि मान्छे आउन थाल्छ। अमेरिकाको इन्जिनियर यहाँ आएर काम गर्छ नि, हाम्रो बाहिर बाहिर बसिया पनि गर्छ नि। तर यो मामिलामा राज्य धेरै कमजोर छ र राज्यले चाहिँ के हेर्दैछ भन्दाखेरि मैले आरोप गर्न खोजेको होइन, हो होइन होइन, ब्युरोक्रेसीलाई पनि म ब्युरोक्रेसीलाई त्यति धेरै दोष किन दिन्न भने ब्युरोक्रेसी चाहिँ अब हामीले त्यस्तै बनाएका छौँ, त्यो आजको होइन, धेरै वर्ष अगाडिदेखि त्यस्तै बन्दै आएको छ। पोलिटिकल्ली कमिटमेन्ट नहुँदा हुने समस्या हो यो। पोलिटिकल्ली म राम्रो काम गर्छु तिमी सहयोग गर भन्ने हो भने उसले त के गर्छ कि पिल्सिँदै जान्छ। तपाईँ कानुन बनाउने तपाईँ, अनि विज्ञ हायर गर्ने तपाईँ, अनि त्यसपछि तपाईँ अहिलेको उनीहरूलाई ठिक कुरामा करेक्सन गर्नुहोस्, माथि बढाउनुहोस्, बेठिक कुरा छ भनेदेखि त अरू अरू मान्छे ल्याउनुहोस् न, सकिन्छ नि। तर हामीले के गर्यौँ भन्दा त्यतातिर गएनौँ, विप्रेषण आएमा सङ्कटतिर गइराखेका छौँ, सार्वजनिक ऋण हाम्रो बढिराखेको छ, त्यो ऋण घट्नेवाला छैन। अनि सार्वजनिक ऋण कस्तो गर्दैछौँ भने निजी क्षेत्रले मलाई लोन पुगेन, मलाई लगानी गर्न लगानी योग्य पैसा छैन भन्छ, लिया जति ऋण व्यापारमा जान्छ, त्यसले न उत्पादन बढाउँछ न रोजगारी बढाउँछ। यस्तो अवस्थामा हामी अहिले पनि तरलताको अभाव देखाउँछ बैङ्क, 1 करोड पैसा लिन गयो भने दिन्न भन्छ। अझै पनि हामी 1 खरब, झन्डै झन्डै 1 खरब 96 अरब यही चालु वर्षमा ऋण उठाउँदैछौँ। अनि निजी क्षेत्र के गर्छ? एक। अनि अर्को चाहिँ हेटौँडा कपडा उद्योगको कपडा हामी प्रयोग गरेर गजब राम्रो कुरा, तर आजको मितिमा हेटौँडा कपडा उद्योगभित्र केही पनि छैन, अस्थि पञ्जर मात्रै हो। अनि यो नीतिले कहिले आउँछ कपडा र कहिले प्रयोग गर्ने? स्वदेशी कपडा भनिदिए हुन्छ, त्यो पनि भनिएको छ क्यारे। तर यस्तो कुरा गरिरहँदाखेरि अलि हचुवाको कुरा चाहिँ बढ्ता छ यो बजेटले, त्यसो गर्यो। अब यसले दुई चारवटा, म धेरै कुरा गर्दिनँ, राम्रा कुरा ल्याएको छ, कार्यान्वयन गर्ने भने ठिक हुन्छ। तर यो चाहिँ अलिअलि के देखिन्छ भने विगत सालमा एउटा आरोप आयो, स्पन्ज आइरनवालालाई सबै छुट दिएर बिलेटहरूले कारखाना बन्द गरे, जसले बिलेट आयात गर्छन् उनीहरूले बन्द गर्ने अवस्थामा पुगे। धेरै गुनासो भयो, कहिल्यै सम्बोधन भएन।
त्यो बेलामा एउटा मात्रै थियो, त्योभन्दा अगाडि चक्लेट काण्ड चलेको थियो, अहिले 4-5वटै आइसक्यो। एउटा उहाँले सच्याउनु भयो अरे, सच्याउनु चाहिँ बजेटमा चाहिँ सचिया छैन। अब स्केप हुनलाई अलि त्यो पत्रकारहरूबाट चाहिँ स्केप हुनलाई सचियाएको हो कि रियलमा सचिन्छ त्यो हेर्न बाँकी छ। 10 करोड भन्दा बढी युनिट खपत गर्नेले चाहिँ नि पाउने भनेपछि त यो को भन्दा एउटा पनि एउटा मात्रै छ, नामै तोकेर भनिदिए भइ हुन्थ्यो त, दुनियाँले चिनिहाल्छ। अनि त्यसो गर्न मिल्छ कि मिल्दैन? एउटा अर्थमन्त्रीले मान्छे तोकेर, उद्योग तोकेर जम्मैले थाहा पाउने गरी त गर्न हुँदैन होला नि। विद्युतीय चुलो सरकारले किनेर दिने, पहिलो त हामी त्यो पूर्वाधारमै छैनौँ, पूर्वाधारै छैन। तपाईँ मेरो गाउँमा, मेरो गाउँ पहाडमा छ, मेरो गाउँमा बर्खा लागेपछि बिजुली नै आउँदैन, अनि त्यो चुलो दिएर के हुन्छ, के अर्थ छ? अनि त्यो चुलो भात बसालेर चुलो गयो भने अनि के गर्ने, ग्यास खोल्ने कि दाउरा खोज्ने? त्यसैले पहिला त पूर्वाधार कम्प्लिट हुनु पऱ्यो। त्यसको निम्ति अहिलेकै हाम्रो अर्थमन्त्रीले 5 खरब चाहिन्छ त्यसको लागि भन्नुभएको थियो, तर अहिले त्यो कार्यक्रम आफै ल्याउनु भयो। यो एउटा चाहिँ नि यो हो हुन्छ।
प्रणाली सुधार भयो
अब हो त्यो किनिहाल्छ नि, त्यो कुनै ठुलो कुरो होइन।
आफैले किन्छ कि मान्छे।
त्यही त हो, सस्तो बनाइदिनुहोस्, त्यो कुनै ठुलो कुरा छैन। सेनिटरी प्याडको कुरा आइसकेको छ, म केही बताउँदिनँ। तपाईँले विदेशबाट आयात गर्नेमा 90% छुट दिएपछि यहाँका 6 अरब लगानीकर्ता के हुन्छन्? हिजो स्पन्ज आइरनवालाको कारणले गर्दा बिलेट आइरनवालाहरू घाइते भए, भाइबिलिटी ग्याप भनेको छ, यसले यो दिन त पर्ला, तर अघि नै भनिसक्नुभयो यो बेला राइट टाइम चाहिँ नि चुज गरे हो कि होइन। अब अर्को एउटा तपाईँहरूको ध्यान पुगेकै होला, यो पनि सेटिङकै जस्तो लाग्छ मलाई नीति। उद्योग धन्दाको निम्ति, उद्योग प्रतिष्ठानको निम्ति दिएको जमिन टाट पल्टियो भने जम्मै त्यो बेचेर फरफारक गर्न दिने भनेको छ। अब यो जम्मै टाट पल्टिने होला नि सायद। त्यसैले यो झापादेखि लिएर कहाँ कहाँ छ, अब यो टाट पल्टिने दिशातर्फ गइसक्यो होला, नगए पनि अब जानेवाला होला। म अघि यो अर्को हाम्रो देशमा कसरी सन्तुलन गर्ने हो थाहा छैन मलाई। 8% को वृद्धिको कुरा गरिरहेको छ, 8% भने झन्नै झन्नै 4 खरब हो। अब निजी क्षेत्रसँग लगानी गर्नको निम्ति पैसा चाहियो, पैसा छैन। राज्यले त्यो भएको पैसा पनि चाहिँ नि आन्तरिक ऋणको रूपमा उठाइराखेको छ। अनि 1 खरबको वृद्धि हुन कति खरब चाहिँ नि लगानी गर्नुपर्छ त्यो तपाईँहरूले जान्ने कुरा म जान्दिनँ। त्यसैले यो चाहिँ नि आफैमा कन्ट्रोभर्सी छ कि छैन, यो राम्रो कुरा त हो, हामी कति गर्न सक्छौँ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा ऐना सुरेन्द्रजीले भन्नुभयो कि अरे हामीले जति गरे पनि यो ठुलो बनायौँ, 2 घन्टाको नीति कार्यक्रम, 3 घन्टाको बजेट, यो सबै त गऱ्यौँ, तर कहिले पनि कार्यान्वयनको पक्ष चाहिँ नि हामीले कहिल्यै सुधार गरेनौँ। अब आजको मितिमा हामी 33% छौँ। 33% भएको खर्च होइन दिमा सरले भनिसक्नुभयो, सरकारकै कुरा मान्दिने हो भने त त्यो 80सम्म जान्छ भने त्यो जाँदैन।
भनेपछि 48 त फेरि एक महिनामा गर्नु पर्यो।
गर्न पर्यो। अनि त्यहाँ चाहिँ चुहावटको भ्रष्टाचार चाहिँ कति हो, गुणस्तर कस्तो हो? त्यसले यो कुरा चाहिँ यसपालिको बजेटले अलिकति अन्तर्राष्ट्रिय हाम्रो सन्दर्भ थियो एउटा, के सन्दर्भ हो भन्दाखेरि अलि यो अलि अप्ठ्यारो अप्ठ्यारो कन्डिसन थियो, यसलाई सम्बोधन गर्ने र कार्यान्वयनलाई चाहिँ अलिकति बजेटको कार्यान्वयनको पाटोलाई चाहिँ अलिक बढ्ता जोड दिएर जान सकेको भए अझ राम्रो हुन्थ्यो होला। तर जे होस् आएको छ, यसले राम्रो गरोस् कामना गरौँ। केही नराम्रा चिजहरू यसले छोडेर नजाओस्, अविश्वासहरू र सुशासनको पाटोमा चाहिँ यो बजेट सबभन्दा खराब बजेट हो भन्ने दिशातिर नजाओस्, त्यो चाहिँ यसले म्यासेज नछोडोस् भन्ने कामना गर्दै म आफ्नो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद।